सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने विषय फेरि उठ्ने भएको छ। बुधबार सुरु हुने स्थायी समिति बैठकमा पार्टीको सचिवालयका मुख्य नेताहरूसहित स्थायी समितिका सदस्यहरूले यो विषय उठाउने तयारी गरेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरूसँग शक्ति बाँडफाँडका विषयमा पछिल्लो पटक गरेको सहमति पालना नगरेको भन्दै उनीहरूले यो मुद्दा उठाउने तयारी गरेका हुन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले बैठकले केही नयाँ निर्णय गर्ने बताएका छन्। बैठकमा खास गरी पार्टी, सरकार र एमसीसी तीनवटा एजेन्डाबारे छलफल हुने भएको उनको भनाइ छ। यसअघि भएका सहमतिलाई अध्यक्ष तथा प्रधानमन्त्री ओलीले तोड्नु भएको छ। मंगलबार साँझ कुरा गर्दै वरिष्ठ नेता खनालले भने, अब नयाँ ढङ्गबाट छलफल भएर निर्णय हुन्छ। पटक पटक मिति तय गर्दै स्थगित हुँदै आएको स्थायी समिति बैठक बुधबार बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। पार्टी एकतापछिको दोस्रो सहमति 5 वर्ष ओली सरकार र प्रचण्ड पार्टी चलाउने र एकता हुँदा गरिएको पहिलो सहमति आलोपालो सरकार र पार्टी चलाउने दुवै सहमति पालना गरिएन, एक स्थायी समिति सदस्यले भने। बुधबारको बैठकमा यो कुरा उठ्नेछ। यो विषय उठाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र गृहमन्त्री रामबहादुर थापा पनि सहमत भएको स्रोतले दावी गरेको छ। यसअघि गृहमन्त्री थापा प्रधानमन्त्री ओलीको पक्षमा देखिए पनि यसपटक उनी प्रचण्ड नेपाल खेमामा उभिने वचन दिएको बताइएको छ। सरकार र पार्टी सञ्चालनको कार्यशैलीप्रति नेताहरू असन्तुष्ट छैनन्। उनीहरूले पार्टीलाई विधि र मापदण्डका आधारमा सञ्चालन गर्नुपर्ने माग राख्दै आएका छन्, तर त्यसको कार्यान्वयन भएको छैन। आलोपालो सहमति कार्यान्वयनको विषय बैठकमा उठेको खण्डमा ओलीमाथि सत्ता छाड्न दबाब बढ्नेछ। 5 वर्षको अवधिमा आधा आधा कार्यकाल सत्ता र पार्टीको नेतृत्व गर्ने सहमति अनुसार ओलीले सरकार चलाएको 2.5 वर्ष हुन लागिसकेको छ। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि ओली र प्रचण्ड दुवैजना अध्यक्ष रहने, सरकार र पार्टीको नेतृत्व दुवैजनाले आलोपालो गर्ने सहमति भएको थियो। यो सहमतिले स्थायी सरकारलाई अस्थिर बनाउने खतरा रहेको भन्दै 2076 को मङ्सिर 4 गते ओलीलाई 5 वर्ष सरकार चलाउने र प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी चलाउने अर्को सहमति गरिएको थियो। तर सो कार्य सहमतिलाई पनि प्रचण्डले कार्यकारी भूमिका नदिएको भन्दै ओलीप्रति असन्तुष्ट रहेको छ। स्थायी समितिको बैठकको मिति बोलाउनदेखि एजेन्डा तय गर्ने विषयमा समेत प्रचण्डलाई कुनै अधिकार दिएको छैन। फागुन 14 गते बसेको पार्टी सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभाको रिक्त पदमा लैजाने सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसलाई पनि ओलीले कार्यान्वयन गरेनन्। प्रचण्डलाई कार्यकारी अधिकार दिएको भए पनि काम गर्न दिएको छैन। बैठकमा यी विषयहरू पनि उठ्छन्, स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने। एकै दिनमा सकिने बैठक होइन, केही दिन बस्न सक्छ। ओलीले पार्टी अध्यक्ष छोड्ने अवस्था भने नेता नेपाल पार्टी अध्यक्ष बन्न सक्ने अर्का एक नेताले जानकारी दिएका छन्। लकडाउनकै बेला वैशाखको सुरुमा अध्यादेश प्रकरण चर्किएपछि प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति बहुमत स्थायी समितिका सदस्यहरू रुष्ट रहेका छन्। उनीहरूले सरकार पार्टी सञ्चालनका विषयमा स्थायी समितिको बैठकमा छलफल गर्न माग समेत गर्दै आएका छन्। बैठक डाक्न तीव्र दबाव भएपछि असार 3 गते अध्यक्ष ओली र प्रचण्डबीच छलफल भएर 10 गतेका लागि मिति तय भएको थियो। स्थायी समिति बैठकको मिति तोकिएपछि प्रचण्ड निवास खुमलटार, नेपाल निवास कोटेश्वर र गौतम निवास भैँसीपाटीमा नेताहरूको छलफल तीव्र भएको छ। सचिवालयका मुख्य नेताहरूको बैठकमा उपाध्यक्ष गौतमले प्रधानमन्त्री तथा अध्यक्ष ओलीले सहमति पालना नगरेको पुरानै सहमति अनुसार अघि बढ्ने विषय उठाउनु पर्ने बताएका थिए। यसअघि मङ्सिर 29 गतेदेखि एक हप्तासम्म स्थायी समिति बैठक बसेको थियो। सो बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट कोअपरेसन MCC बारे ठोस निर्णय नगरी केन्द्रीय समितिमा छलफल गर्नुपर्ने निष्कर्ष निकालेको थियो। बैठकको एजेन्डाबारे मंगलबार बेलुका 8 बजेसम्म एजेन्डाबारे कसैलाई पनि केही जानकारी दिएको छैन। मंगलबार बिहान अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग दुई पटक बढी बालुवाटारमा प्रचण्डले छलफल गरेपछि स्थायी समिति बैठक बस्ने निश्चित भएको थियो। तयारी नपुगेको भन्दै प्रधानमन्त्री ओलीले बैठक राख्न अनिच्छा देखाएका थिए। यसपटक प्रचण्डले लिखित प्रतिवेदन पनि तयार पारिसकेका छैनन्। मंगलबार 10 बजे बालुवाटार पुगेका प्रचण्डले ओलीलाई स्थायी समितिको बैठक राखेर नेताहरूको माग सुन्नुपर्ने भनी उनलाई बैठक राख्न मनाएका थिए। बैठक राख्ने मिति तय गरेर नराखेको धेरै भएको छ, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। नेताहरूका निराशा छाएको छ, त्यसैले असन्तुष्टि बढ्छ। अब बैठक राखौं र त्यही छलफल गरौं। गत वैशाखमा सरकारले हठात राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि त्यसको सर्वत्र विरोध भएको थियो। सो प्रकरणपछि स्थायी समितिका 20 सदस्यले तत्काल बैठक राख्न माग गर्दै हस्ताक्षर सङ्कलन गरी बुझाएका पनि थिए। त्यसको दबावमा वैशाखको 25 गते तय भएको बैठक बस्दै नबसी स्थगित भएको थियो। त्यसपछि 31 गतेलाई तोकिएको बैठक पनि कोरोना संक्रमणको जोखिम बढेको भन्दै स्थगित गरिएको थियो। त्यसबेला बैठक धकेले पनि यस अवधिमा तीमध्ये कुनै पनि मुद्दा सुल्झेका छैनन्। त्यसबारे यो बीचमा नेताहरूबीच कुनै समझदारी पनि बनेको छैन। बरु एमसीसी लगायतका विषय थप गिजलिएका छन्। सत्तारूढ नेकपाभित्र मात्र विवाद रहेको सो विषयको पछिल्लो समय अन्य दलहरूभित्र पनि विरोध हुन थालेको छ।